प्राविधिक समस्या, उहाँहरूको ट्रान्सपोर्टर पनि समयमा उपलब्ध नहुनु हैन, किनभने ग्यास ढुवानी गर्ने एउटा पनि नेपाली ढुवानीकर्ता छैन। जति पनि ढुवानीकर्ता छन् सबै भारतीय ढुवानीकर्ता छन् र तिनीहरूमाथि नै हामी निर्भर हुनु परेको छ। जति पनि उद्योगीहरू छन् त्यही इन्डियन ढुवानीकर्तामाथि नै निर्भर हुनु परेको छ। भनेपछि समयमा त्यो ढुवानीकर्ता उपलब्ध भएन भने पनि अलिकति हामीलाई समस्या हुन्छ। नहुँदाखेरि देखिएको समस्या, तर अहिले चाहिँ त्यो समस्या समाधान हामीले ग्यास उद्योगीहरूलाई पनि यहाँ बोलाएर छलफल गऱ्यौँ, त्यसपछि ग्यास विक्रेतालाई बोलाएर पनि हामीले छलफल गऱ्यौँ। छलफल गर्दाखेरि उहाँहरूले चाहिँ अब नजिकै गरेको चुनाव होइन, त्यसले गर्दाखेरि ग्यासमा अभाव हुन नदिनको लागि चाहिँ हामीले सम्बन्धित उद्योगहरूलाई निर्देशन पनि दिइसकेका छौँ र यो उहाँहरूले चाहिँ सकभर हामीले इन्डियन आइललाई जहाँबाट चाहिँ हामीले ग्यास आयात गर्छौँ, इन्डियन आइललाई पनि हामीले मागे अनुसारको उहाँहरूले उपलब्ध गराउनु भएको छ। र अहिले त्यो जुन एक हप्ताको जस्तो देखिया थियो ट्रान्सपोर्टेसनमा समस्या, पर्टिकुलर दुई तिनवटा ग्यासको देखिया थियो, त्यो पनि अहिले सहज भएर गएको छ। र अब आउने हप्ता दिनभित्रमा चाहिँ यो जुन नपाउने, जाने बित्तिकै नपाउने जुन समस्या छ त्यो चाहिँ हटेर जान्छ।